दर्शकबिन, नेपालमा अहिले साफ महिला क्लब च्याम्पियनसिप चलिरहेको छ। दर्शकबिन, यो दक्षिण एसियामै पहिलोपल्ट भइरहेको र जसमा कुरा गर्ने भने नेपालले यो पहिलोपल्ट भइरहेको साफ वुमन क्लब च्याम्पियनसिप चाहिँ होस्ट गरिरहेको छ। दर्शकबिन, दशरथ रङ्गशालामा भइरहेको साफ महिला क्लब च्याम्पियनसिपको पहिलो र दोस्रो खेल समापन भइसकेको छ। यानि कि पहिलो म्याच डिसेम्बर 5 तारिकबाट सुरु भएको थियो र पहिलो म्याचमा दुई खेल भएको थियो, जुन कुरा गऱ्यौँ भने नेपालको एपिएफ र बङ्गलादेशको नाजरिन स्पोर्ट एकाडेमी, त्यस्तै कराची एफसी र भुटानको ट्रान्सफर युनाइटेड एफसीको खेल भएको थियो। दर्शकबिन, पहिलो खेलमा नेपालले नाजरिन स्पोर्ट एकाडेमीलाई 4-0ले पराजित गरेको थियो भने त्यस्तै पहिलो खेलमै कराची एफसी र ट्रान्सफर युनाइटेड एफसीको खेलमा बराबरी खेल भएको थियो, जसमा कुरा गर्ने भने दुवै टोलीले एक एक अङ्क बाँड्न पुग्यो। त्यसपश्चात डिसेम्बर 8 तारिक दोस्रो खेल भयो। दोस्रो खेलमा भारतको इस्ट बेङ्गल र ट्रान्सफर युनाइटेडको खेल भएको थियो, जसमा कुरा गर्ने भने भारतले ट्रान्सफर युनाइटेडलाई 4-0 को फराकिलो जित निकाल्यो। त्यस्तै यही डिसेम्बर 8 तारिक दोस्रो खेलमा कराची एफसी र बङ्गलादेशको नाजरिन एकाडेमी स्पोर्टले खेल खेले र दुवै टोलीले फेरि बराबर खेल खेल्न पुगे, जसको कारणले गर्दा चाहिँ कराची एफसीले 2 अङ्क बटुलेको छ भने नाजरिन स्पोर्ट एकाडेमीले भने अझै पनि -3 गोलमा रहेको छ, किनभने नाजरिन स्पोर्ट एकाडेमीले जित्नै पर्ने खेल अन्तत बराबर खेल खेलेपछि दुवैले एक एक अङ्क बाँड्न पुगेको। दर्शकबिन, अब भने डिसेम्बर 11 तारिक खेल हुँदैछ, जसमा एपिएफ एफसीले ट्रान्सफर युनाइटेडसँग खेल खेल्नेछ भने अर्को खेलमा इस्ट बेङ्गलले कराची सिटीसँग खेल खेल्दैछ। दर्शकबिन, यो भनिरहँदाखेरि अहिले खेल भर्खरै मात्रै सुरु भएको छ, यानि कि एपिएफले एउटा खेल खेलेको छ र जुन इस्ट बेङ्गलले पनि एउटा खेल खेलेको छ। तर कुरा गर्दाखेरि समान एक एक खेल खेलेका यी दुवै टोली अहिले शीर्ष स्थानमा रहेको छ। गोल पनि बराबर छ र अङ्क पनि बराबर छ, जसको कारणले गर्दा चाहिँ अहिले यी दुवै टिम दाबेर टोलीको रूपमा चिनिएको छ भने दर्शकबिन, यतातिर अब गोल स्कोरको पनि यहाँनिर हाई गोल स्कोर चाहिँ कुन टिमको रहेको छ भन्ने कुरा आइसकेको छ, जसमा कुरा गर्ने भने नेपालका दुई खेलाडी परेका छन्, एक एक म्याचमा दुई दुई गोल गरेका छन् भने त्यस्तै इस्ट बेङ्गलका एक खेलाडी परेका छन् जसले पनि एक गेम खेलेर 2 गोल गरेका छन्। दर्शकबिन, नेपालका मिना देउवा जसले चाहिँ नाजरिन स्पोर्ट एकाडेमीसँग 2 गोल गर्न सफल भएकी थिइन् र त्यस्तै यतातिर कुरा गर्ने भने रश्मी कुमारी घिसिङ, उनले पनि त्यही नाजरिन स्पोर्ट एकाडेमीसँग खेल खेल्दाखेरि 2 गोल गरेका थिए, जसको कारणले गर्दा चाहिँ Rashmi Kumari Ghising man of the match पनि भएकी थिइन्। भने दर्शकबिन, भारतका एक खेलाडी अहिले हाई स्कोरमा परेका छन्, उनी हुन् फाजिला इक्वापुत, जो चाहिँ युगान्डाका खेलाडी हुन्। दर्शकबिन, अब खेल खेल्न अझै पनि बाँकी नै छ, तर पनि यहाँनिर हाई स्कोरको नाम आइराख्दाखेरि नेपालकै दुई खेलाडी परिरहँदाखेरि यो चाहिँ एकदमै खुसीको कुरा हो। र दर्शकबिन, खेल सकिँदासम्म अब हाई स्कोरर चाहिँ को पर्न सक्छ त र गोल्डेन बुटको हकदार चाहिँ को हुन सक्छ? के नेपालबाटै गोल्डेन बुटको हकदार बन्ने खेलाडी पर्न सक्छन् त? तपाईँलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।